हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ हाम्रो घर बनाउँदैछ। तपाईँहरूले योभन्दा अगाडिको भिडियोतिर पनि देखिसक्नु भएको छ हाम्रो घर बन्दै गरेको। आज चाहिँ घरमा लगाइने उभाइने ढोका उभ्याउँदैछ। अनि ढोका पूजाको लागि मैले चाहिँ भाले लगेर जाँदैछु। भाले काटेर त्यसलाई ढोकामा पूजा गर्नुहुन्छ उहाँ मिस्त्री दाईहरूले, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। हेर्दै गर्नुहोला, त्यसकै भिडियो गर्नेछु म। अनि अब के कतिसम्म देखाउनु सक्छु तपाईँहरूलाई देखाउने छु। आज चाहिँ मेरो घरको फेरि अर्को भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला र साथीहरू। हस् त नमस्ते। मुखो दाजु, भाले भाले भाले
हेलो। पाले पाले पाले
भाले भाले भा ले भाले
पाले पाले भा ले पाले पाले।
Bye bye.
Bye.
Go.
ल ल जान्छ नि।
गो. Bye bye. अब बा अब चाहिँ म घर झर्दैछु। दाजुहरू चाहिँ गोठमै बस्नुहुने अरे। जिना पनि गाउँ गएको गाउँ देखाएको छैन, त्यही भएको कारणले म जाँदैछु घर। अब चाहिँ म भाले लगेर जाँदैछु पाङखाङ घर बनाउनुको लागि। घर बनाउँदै गरेकोमा ढोका उभ्याउँदैछ अरे। अनि हाम्रो जात जाति अनुसार चाहिँ हाम्रो यो ढोका उभ्याउँदा चाहिँ हाम्रोतिर चाहिँ यस्तो भाले काटेर खुन दल्ने गर्नुहुन्छ। अनि त्यो खुन नदली त्यो ढोकामा चाहिँ प्रवेश गर्नुहुन्न भन्छ। अनि त्यही भएर मैले चाहिँ जाँदैछु। अनि म पनि घर जाँदैछु। साथीहरू घर बनाएकोतिर के कति बनायो, आज म 6-7 दिनपछि जाँदैछु, हेर्दै गर्नुहोला। हो माया छोडी गए पापुला रोडदेखि तेर्छे तेर्छे तेर्छो तेर्छो जाँदैछु भाले बोकेर। भाले हाम्रो चाहिँ यहाँ अपुग भएर ढुङ्गाहरू पनि फुटाइँदैछ। अब एक दुई दिनमा गाडी लिएर गाडीदेखि तान्नुपर्ने छ साथीहरू। कलारे ढुङ्गाहरू फुटाइँदैछ। हाम्रो ट्रेन साथी छ फुटाउने, ऊ चाहिँ अहिले उता। पारी जेसिबी पनि आएछ। के को लागि आएछ जेसिबी? मा हामीसँग होइन, मसँग गोप्रो थिएन, त्यही भएको कारणले यतातिर बाटोहरू पनि खोलियो, त्योहरू पनि खिच्न पाइएन है। मेरो यता पहिरो भत्किएको थियो अनि त्यो पनि खोलियो। यता ढुङ्गाहरू पनि फुटाइरहेको छौँ। हाम्रो ढुङ्गाहरू यहाँ त छ टक्क लगाएर। अब म चाहिँ आज रोटाइ रोड नगरेर सर्टकट जानुपर्छ, किनकि मलाई ढिलो भइसकेको छ। म चाहिँ सर्टकट जाँदैछु है त साथीहरू। यहाँदेखि खोलामा झर्छु म चाहिँ। अब लड्ने हो कि, एउटा हातमा भाले एउटा हातमा क्यामेरा छ। लडियो भने त मजाले नै लडिने हो होइन। टक्क लगाएर नजिकैको खोला भन्नुपर्छ है साथीहरू, यति नजिक चाहिँ हाम्रो घरमा गाउँमा खोला छैन। यहाँ चाहिँ छाँगा छ साथीहरू होइन। टाइम भएको भए त म तपाईँहरूलाई नजिकमा गएर देखाउने थिएँ, टाइम छैन। अनि म चाहिँ अब पर जाने ढिलो भएको कारणले जाँदैछु। म बिना अब त्यहाँ ढोका कता राख्ने के गर्ने भन्ने कुराहरू अधुरो हुनुहुन्छ अरे, अनि त्यही भएर फोन गर्नुभएको थियो। एकदमसँगले म चाहिँ हिँडेको हिँडेको छु। भाले, हेलो भाले। फेरि म चाहिँ रोडमा आइपुगिसकेँ साथीहरू, सर्टकट आएर पारिदेखि। अहिले चाहिँ म मिलन दाइहरूको घर नजिकै आइपुगिसकेँ। अब म यहाँदेखि चाहिँ पुग्नलाई 1-2 मिनट मात्रै लाग्छ साथीहरू। काठहरू यहाँ जस्तै हामीले आएर फेरि छानिदिएको छौँ, उहाँहरूलाई बोक्नु सजिलो होस् भनेर। छान अब बाउ छ होला नि काका, हाम्रो काकाजी। हो टडी खाऊ।
हेलो।
हेलो नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
भाइलाई कजरले छ ठिक छ।
भाले भाले घरमा ठडी छ केटो एक दिनमै।
निकै काम भइसकेको छ नि
म त एक दिन दुई दिन भागे कता।
है।
जितने।
ढुङ्गो यताले त सानो सानो यस्तो।
हो ठुलो आमा हो हाल्यो त त्यो बरु कुवा ठुकेर
नि।
मान्छेहरू आयो, यिनीहरू भुल्नै साह्रो
कहाँ गयो?
खट्टमहरू
कहाँ गयो?
हाम्रोमा कहाँ राख्ने तँलाई सोध्नु पर्ने अरे।
काकाले चाहिँ थाहा। ढोका कता बस्छ भनेर। यहाँ दिएन र हामीले ढोका राख्नु पर्यो भनेको।
हामी त तल्लो छेउमा राखौँ भनेको फेरि मान्दैछैन।
के पो जान्छ हौ, लगाइराख्नु पर्यो
एक एउटा भनेको के
भन्छ।
होइन।
कहाँ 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 राख्ने ढोका?
घन्टीको लागि काका
जो छेउछेउमा राखिदिनु नि यसो हेरेर,
कहाँ कहाँ?
छेउछेउ होइन,
यतातिर
छेउछेउमा त कच्चा पो हुन्छ कान्छा।
हो यताको तेरो खुट्टा
यति यति काटेर
गाराले ठिक्नुपर्छ।
हो, त्यताले बस्नु राम्रो होस् न,
के दुई कोठा बनाउने
पछि
बनाउने होइन कि ढोका चाहिँ राखिराख्ने हो।
ढोका राखिराख्ने
अब पछि के हुन्छ नि,
हो, यता हो त्यता राख्नु।
बरु यता
बारे खालको चाहिँ मिलाउनु अरे के यता र
मिलानको छ नि त, मिलानको त्यो उपरको
हो त्यस्तो खालको यत्रो हो त्यही खालको अरे। बारे पनि भयो नबारे पनि भयो।
नबारे पनि भयो मिलानको, तर एउटै मात्रै ढोका त
यस्तो रहेछ ढोका यी।
ढोका चाहिँ हो
उता राख्यौ नि एउटा, यता तल्लोपट्टि एउटा अनि उता राख्यो।
ढोका यो।
कहाँदेखि कहाँ माथि उमा पो छ त, पल्लोपट्टि कोठा खाटमुनि थियो।
माथि मिलाइला खाटमुनि
पल्लोपट्टि त्यो बाउ सुत्ने खाटमुनि थियो।
धेरैलाई लु छिटो यता काटेको सक्दैन दुइटा यस्तो र सिधा सिधा के यो चाहिँ
यहाँ चाहिँ अब ढोका उफ्ने
कतापट्टि हेऱ्यो
सुरु हुँदैछ, ढोका उफ्नको लागि।
यतै हो,
यतै रहेछ।
यतै हो।
हो त्यसो बिस्तारो
बेग्ला यसको उचाल न,
हो
पहिला नै
उचाल न, ल ल
उचालौँ न जुरुक्कै
त्यसरी बिच बिचमा राखौँ त एकचोटि कस्तो देखिन्छ
म त यहाँ राखेर
हेरौँ त एकचोटि।
हो, त्यता उचालेर हिँडाउँछ,
मेरो लागि चाहिँ बिचमा ढोका यहाँ छेउ बल्ल छेउमा सानो भेल्के भनेपछि
उचालेर हिँडाउ। त्यहाँ राख लु, त्यहाँ राख न, त्यहाँनिर राख।
हो त्यसरी राखेर अब झेल चेउलो सेपल छेउ
टोखा देख्दा सजिलो हुन्छ, पछि बिचमा गाह्रो आउँछ।
अनि यता र उताको यहाँ
तेरो त वारपार उसले नै झेल
उताको त उता लैजाउ न, उताको चाहिँ
होइन, झेल कहाँ राख्ने?
हो त पनि पर बिचमा अरे होइन, बिचमा भन्ने चाहिँ यताको एउटा राख्ने, उता एउटा राख्ने।
लानु त उता चाहिँ के दाइ कस्तो देखिन्छ, लानु त अलिक उता।
अलिकति
यतिको यस्तो चाहिँ ठिक लाग्यो मलाई नि, मैले अनि यस्तो भनेको के सुरुमा नै।
म
अनि यो साइडमा एउटा उ के झेल,
डोचा त होइन, त्यसले चाहिँ लेभल मिलाउन पहिला कहाँ डोचा।
त्यहाँ चाहिँ त्यो तँ बसेकोमै हो एउटा
अग्लो भएन।
यो चाहिँ हाम्रो देवाको घर हो। यहाँ बन्दै गर्दैछ मेरो अब नयाँ। हामी चाहिँ छिमेकी हुँदैछ अब देवासँग टक्क। हाम्रो मणि राज्यहरू कता गयो? कहाँ
त्यसमा पैसा पाएन,
मेरो
जाउँ ल माइला।
बाहिरै छ अरे त्यो उमा के प्रिन्टरको उमा
घोडा बनाउने बेला भयो यहाँनिर
कहाँ यहाँ
के पलाइदिउँ।
रोडमै अब
नगरौँ भने यस्तो गरौँ।
कता
आधु महिना बाटो चाहिँ घोडा ल
अब
बस्नु नै एकछिन, म यहाँ तमाखु खाँदैछु के।
कहाँ तन्को लाउने, कहाँ बनाउने? ल ल बनाउ न बनाऊ त्यहीँ।
यहाँ मलाई चाहिँ लागेको छ यो एरिया होइन
ल त्यसमा
झेलको चाहिँ अलिक कोकेसँग सानो हुन्छ नि उसको डोसासँग।
मैले चाहिँ भनेको होइन है, यहाँ ठोक्ने मिल्छ कि भनेको।
3 दिन छ खोइ त
के
छिरी जाने रहेछ। 6 इन्च चाहिँ माइनस है, ए पुग्दैन त, यी छिरी जान्छ नि।
पुग्दै पुग्दैन बाङ्गो
काँटी कहाँ ठोक्ने? हावामा, हावामा ठोकिन्छ।
एक फुटानी ठ्याक्कै हुन्छ है।
लामै त चाहिँ
त्यसरी बढाएको क्या बढेछ नि
यो यहाँ गएर ठिकै छ त, यतिको कहाँ भयो, यतिको गाह्रो त राम्रो।
त्यही।
ढोका उठ्दैछ त भाउजू, थुम्से बोकेर ढोका उभाएको हेर्नु आउनुभएको।
छोरी चेली भनेको थुन्से त बोक्छ त नि।
कहाँ काममा कहाँ छर्नु भएको छ? नजिक पो रहेछ त बारी त तपाईँको त।
10 केजी र 15 केजीले न 3 इन्च 15 केजी जतिले न त्यही नै धेर लाग्छ होला।
मिलाएर ल्याउनु,
ए होइन, 4 इन्च पो धेर।
गाह्रो छेउमा झेल भनेको नि मैले चाहिँ।
कति कहाँ टार्नु लाग्यो?
ढोका खोल्दै यता खोल्दाखेरि दामी बसिन्छ कि गाह्रामा।
यति यहाँ यहाँ आउँछ नि त, यहाँ आउँछ नि त है।
ल ल ल
काका यहाँ चाहिँ
झोल
होस् न कमसेकम। आमामा म भनेको
काँटी छैन त है आज त, के हान्ने त?
मैले मागेको छु, कति 20वटा मागेको छु। अब त्यसले लिएर आउनु पर्ने माथिबाट। काठी त चाहिहाल्यो, अब पर्सि त चाहिहाल्छ हाम्रो।
टाइट गर न यहाँ,
टाइट भइसक्यो हो
टाइट लगाइदेऊ न।
के को हुन्छ
है, त्यहाँ त्यत्तिकै छ, अलिक टाइटै हुन्छ।
लु। अब अर्को डोचा होइन, यहाँ टाइट गर न सबै मसिनो लगाएर
अब अर्को टोचौँ। यत्तिकोमा चाहिँ केटोलाई यतातिर झेल्यो भने उता पनि किचन भइगयो, उताको ढोका भइगयो, यहाँको भइगयो, उसको चुला पनि यता भयो।
यहाँ यसलाई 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 यत्तिकै
बिचमा नि।
लाउने हो यत्रो हेर्नु
बिचमा पनि लाउने
तर यस्तो के यहाँ पनि दाजु
सरा के
सरा लगाएको त झेल त पुरा खत्तम पो,
दुईटा बनाइदिनु त्यस्तो
न छिर्ने न के।
होइन। अहिले अब चलेको त्यस्तो झेलहरू बनाउँछ नि त,
चलेको चलन
त्यस्तो बनाइयो भने चाहिँ पछि टक्क पर्दा सर्दा हाल्दा पनि सुहाउँछ नि डबलमा।
अहिले ढुङ्गोमा माटो नदेखाउने छ चलनै,
अँ
अहिले एकदम सुक्खा।
निकाल्नुपर्छ, त्यो निकाल्नु
यो पनि निकाल्नुपर्छ,
पातलो लाउनुपर्छ यहाँ निकालेर।
पातलो निकालौँ न।
सब यिनीहरू सबै निकालेर पातलो निकाल्नुपर्छ।
अँ तिनीहरू चाहिँ निकाल्नुपर्छ। अँ
यो यस्तो यस्तो ढल हुनुपर्छ तल,
यो मासलाई मास्त्रै ढालिदिनु नि, यो मास्त्रै ढाल
अँ रोबो खोल्नु थुन्नु मिल्छ त।
म चाहिँ
नभए अनि अब जम्मै वयाङका नेप्टो हिला यसो फुक फुक ठ्वास ए साको नाम्याङ होसक्छ खोइ।
तल्लोपट्टिको सबै भत्काए पछायो।
यो यी जित दाइ, यो ढुङ्गा ठिक छ।
त्यो मोटो
यसलाई पात
के भयो फुक्नु केले सोठेले र मणि राजेकोले?
त्यो बाउलाई एक दुई बक्स खुवाएर
लगाइदिनु।
जम्मा कसैले के टाका सँग यावा चाहिँ नखाचिरले ओकोल उपाय पाचिङ ओची
कसको चाहिँ हुन्छ र त?
त्यो अस्ति माथि कि ढुङ्गा झर्दा तल फेक त्यो
ल त
होइन खाएको खाना।
साथीहरूले
पक्रिन माथि।
जितेन्द्र।
हजुर। सुत्तामा
गोबर।
गोबर अस्ति मैले चाहिँदाको बिगारेर
स्कुले नानीहरू 1 2 3 4 5 6 6 जना।
उताको झरीको
4 जना पो 2 जना यहाँ।
लेभल ल्याउ त होइन, लेभल ल्याउनुपर्छ कि चल्नु नै, लेभल चाहिँ ल्याउनुपर्छ कि लेभल चाहिँ।
गो पानी कान्छा।
हो त।
फान्टे बाजे फान्टे।
हो नि। ए हे भएन नि, झरिरहेको फेरि।
कति बज्यो?
लेबल।
लेभल चाहिँ मिल्यो, अब वरपरको चाहिँ मिल्यो मिलेन भनेर
कैया लाउन कैया।
छिराउनु पो कसरी एउटा हातले कता छोराउँछ।
केटोले
कैया ला हो कैया बिक्रिन्छ है।
कैया लाउनु पर्छ हौ।
पक्रौँ है, पक्रौँ, ढोका पक्राइ
पक्रिँदा भित्र लेखेन। यहाँ छ, यी पानी यहाँ छ, यी ठिकै छ त।
यस्तोमा मिलाउनु पर्छ त।
तल पनि मिलेको छ यहाँ तल। हेरै त।
पाम्नेमा
आयो।
पर पनि हेरै।
अलिक उठायो।
यहाँ नि पर हेर है।
ल्याउनु त।
त्यहाँ हेर है, म हेर्छु है ल। देखिस्?
अँ।
ल भयो।
अलिकति झारो।
भयो।
अलिकति।
भयो।
ठिक छ यहाँ चाहिँ।
ठिक छ त। ठिकै रहेछ।
एउटा ढोका चाहिँ उठ्दैछ है साथीहरू।
यो चाहिँ जाँदैछ के हो? यो अलिकति उता सार्नुपर्छ। त्यो मेरो ठ्याक्कै जान्छ।
किन रुखको छोडिरहेको? कहाँ? रोडमा? ए रमित हेर्नु लु।
कसले मात्रै खानेको
होइन, छर्के गरेर हान्नुपर्छ के। ए
अब चाहिँ यहाँ यसको नाम चाहिँ घन्टी हो, घन्टी।
यसो गरौँ न, यसो यसो फिजाएर कति
घन्टी हेर्नु हुँदैछ है। हात छोडौँ।
हात छोड्नु न, यहाँ म अब त एकजनाले भन्छ।
भरे एकछिन न,
एकछिन।
छिटो हतार गर न, हतार गरेर छिटो एकछिन एकछिन लौ, छिटो।
ल भयो। भयो। उसको त साँच्ची खाँदैन अरे उको।
सुँगुरको मासु अरे।
सुँगुरको मासु छ भने माथि छ कि मूल घरमा?
पर्दैन म। मेरो छ परै।
यस्तोमा
अब यहाँ भने कमाउँदा हो
ए
त्यस्तो यहाँ तल त्यस्तो नभइदियो।
उता नउठी
त्यही त तल
यस्तो ढुङ्गा राम्रो कि नराम्रो यो चाहिँ नि?
भरे हुन्छ दाजु, भरे ठोकिन्छ नि यो यहाँ चाहिँ हान्ने चाहिँ सिधा गर्नु पऱ्यो क्या।
म पापा खाने किन नभेटाएर
23 फुटको निदाल कहाँ 22 फुट बस्छ होला र।
होइन होला मिलो है।
कतातिर सोहोरी गयो गधा फेरि।
चाइनिज सिस्टम के एउटा सुर फुट्ने बेला भयो। म चाहिँ यस्ता हेरेँ पर बाहिरपट्टि चढ्छ, म काटेर पनि लाउँछु।
यो चप्परी लगाउनु यो।
पानी पऱ्यो भने सन्जी भाग्य हुन्छ है।
भाग्यमानीको
घर पनि डह्रो हुन्छ।
भाग्यमानी नै हुन्छ होला, घर लड्यो भने कर्मीहरूको भाग्यमानी हुन्छ।
पानीले पो भेट्छ जस्तो छ त दिदी हाम्रो घर त।
चुर हो त्यसले नापेर राख्नुपर्छ ढोका ठ्याक्कै।
यसलाई मात्रै निकाल्नुपर्छ हौ। यो त होस् न।
एउटा ढोका चाहिँ रेडी भइसक्यो साथीहरू, टक्क लगाएर।
यो पनि निकाल्नुपर्छ। यो यो अलिकति
आहा, चुटी पो सुता त।
पल्लो ढुङ्गा त निकाल्नु पर्ने थियो। पल्लो ढुङ्गा त अग्लो बज्यो।
त्यो त लु सबै निकाल्नुपर्छ।
त्यो ढुङ्गा त
पल्लो
के छ त्यो?
यस्तो
सहर बजारमा जस्तै त कहाँ कराउन थालेछ हौ।
मुनि झार सुता, मुनि झार।
तल भने त अझै
अझै झार, अझै झार।
कता खोल्नु पर्यो, कता खोल्ने?
अब जाँदैन नै होला दाजु।
ए लेभलमा यो चर थिएन छ।
दुईजनाले नै यतापट्टि भोर आउँदै छैन र म एक्लैले।
घन्टी अहिले हेर्नु पर्दैन।
अब तेरो छिटो।
के रे भाइ, के ल्याएको छ खोइ? ओहो हो, लु केही भएको छैन भाइ, अभिसनजी केही भएको छैन है। दिदीले ओ समाइँदैन पर खाजा दिदीले सक्दैन हौ।
यहाँ माथिबाट दिदी यता अब यो अब सिँढी बनाउने हामीले।
यहाँ चाहिँ अब खाजा खाने कुरा गर्नुहुँदैछ। अब म यहाँ खाजा खाएको समय भिडियो देखाउनेछु, खाजा खाएको गरिदिन्छु। म चाहिँ कारावाला खानु मन लाग्छ।
रक्सीले खोइ साङ्ला ठुए लुक्टु रहेछ नि उकमानाला।
यहाँ पो रहेछ। खै देखेको देखेन मैले।
ए बुढाङ्कलाई रक्सी मान्दैन हौ यार। बुढो टाटो करेला चामा खाउने अनि पेचक पेचकको कङ टुक्का मेन।
करेला।
अरू को छ?
अब त्यो भोटको कहाँको अचार पुग्छ।
माइलो पाला। पाको माइलोमा
खाँदैछु भतिज।
ने थाप्दैन।
त्यो
भयो म खाएँ भने मात्रै यो म चाहिँ सेलाएर खाने कि मेरो गिजा पिल्सिहाल्छ र म चाहिँ
बुढा मान्छेको गिजा पिल्सी जान्छ नि फेरि।
तातो रहेछ।
देवा
मसला के के लायो?
उनीहरूकै रेडिमेड उतादेखि आएको होला।
फक हुन्छ।
अस्ति उनीहरूले लिएको प्याकेट अनिलको खानु जाने रहेछ, मलाई दियो, मेरो पाला खाइहाल्यो।
लामो
लामो टुङ्को यानी मेन्या युङसुङको रहेछ स्याहा भने डिप टुङ्का।
मैले चाहिँ चाइनिजले लिएको खाना सबै खान जाने होइन, यत्रो त्यो ससेज जस्तो चाहिँ खान जानिनँ त्यो चाहिँ।
जितनु गएको छु दोकान।
गएको छ दोकानमा।
दाइको साँच्ची घु पनि आउँदैन हौ।
दाजु माने गए कोरेसो मुआने लङसँग।
दाना दाना कसो मलामगा।
माइलो।
साँचे मसिनो के अरे मासु त मतलब भुजुरी जस्तो स्वादै लाग्दैन।
खाए जस्तो हुँदैन।
ठुल्ठुलो चोक्टो चाहिन्छ।
ताम्रे त्यसरी खानुपर्छ है खानु भने।
मनेपाको कसलाई दिने हो अनि
4000मा त मेरो पो किनेको त्यसो होला।
अहिले त बिरिन्दा दिन्थ्यो।
खाइसकेपछि मात्रै दिने।
हुन्छ।
मात्नुमा त दुई तिन ढोका हुने लाइन त के भयो?
हेलो यहाँ।
अन्त चाने स्कुल ओक्लो पेचेक
सेतो देऊ त। हो त्यो पेचेक नै नहुने र त्यसरी हुन्छ कि टुक्नु त।
अभिसोट।
याङ मरङ।
अभिसन के खाएको?
आज तेरो भतिजो
खाना भन्छु, अरू मागै खान्छ, मागेर चाहिँ नखाना भन्छु। कस्तो खालको
केटा हो, यहाँ घर भन्दा कस्तो लाग्छ तिमीलाई? रमाइलो लाग्छ? पछि हामी बस्यौँ भन्दा झन् धेरै रमाइलो लाग्छ होला है।
काकाको टुटै खाँदै बस। अब काका आउँदैछ।
म कुर्छु कि केटा तिमीलाई माया गर्छु भन् त। अब चाहिँ काम सुरु भयो, काम।
काम गर्नु है एकछिन, अब यो खाएर मात्रै हुँदैन।
मैले एक्लै त सक्।
मैले काटीहरू राखेँ।
भयो भयो भयो।
घर झर्ने टारमै हो।
यहाँ
यहाँ कोङबाले दिनु।
कोलबिरे भालेको मास खाएर कोलबिरे।
अब चाहिँ यहाँ ढोका रेडी हुनु आँटिसक्यो। यहाँ भराइ हुँदैछ अब चाहिँ। ढुङ्गा सुङ्गा हाल्ने काम होला त्यता होइन?
भयो भयो भयो।
त्यसैले यो त मर्क्यो कि के हो त अनि यो सुटो छोडेर माथि गयो त त्यसो।
यहाँ थिच्दैछ, अब यता ल्याउँछ, यो यता
यतापट्टि गाह्रो लगाइदिनु त एकछिन।
हो त्यसो
भयो भयो, चल झार त।
यता लगाइदिनु न त। के छ र विचार? गाह्रो झर्दिँदो रे के?
यतापट्टि लाउनु न दाजु।
माथि अब माथि हेर्नु पर्ने यसको चाहिँ रहेछ सवाल।
तल्लोपट्टि जान्छु ले।
त्यो खालको ढुङ्गा रहेछ, पेम्पाकै जस्तो কথা।
बल्ल अम्लिसीहरू पनि झार्नुपर्छ। छैन खुस्काउनु ठाउँ पर।
बियरहरू चाहिँ माग्दै खान्छ।
छैन।
ऊहरू दुध दिनु गाह्रो गर्दैछ।
खुस्का ल्याउनु भन्छु त।
को ठुलो हुँदै छैन।
लु अब पूजा गर। रक्सी एक महिना ल्याउदेखि खुस्काएर। अब यो सञ्जीवले उ गर्छ। लु।
होइन तपाईँहरू पुर्खा मान्छे अनि थाहा हुँदैन काका।
बुढोलाई सोध्नु, बुढो सब राम्रो गुरु। खुटे खोज्ने
अब गर्ने मात्रै सोध्नु पर्यो।
उहाँ बुढोलाई
अघिदेखि
मैले अब त्यो भालेहरू त ल्याइसकेको छु त, त्यो के अरे पातीहरू गरौँ न।
भनेर अनि त्यहाँ
सानो केटाको दाँतै भाँचिएर यार ढुङ्गा फुटाउँदा दाजुभाइ जुधिनी रहेछ है, पङ्गाइदिपर्छ केटाले दाँतै खुस्काइदिएछ। यो चाहिँ लोकल नखानेलाई गिरिराज आजको ढोका भउँदा ढक्नी दिनेहरूलाई।
ल्याउ न सञ्जीवले।
पराजिताङ भालेले अलिअलि हुन्छ के माउवा।
दुईटा चाहिन्छ।
खुट्टा बाँधेको छ, खुट्टा बाँधेको छ, खुट्टा बाँधेको छ। ओ
कति केजीको लिएको त?
खोलिदिनु।
ल फुङ्साने।
कता हो पूजा?
यता आउनुहोस् न। अच्छा किन्नु आज फुङ्साने ल।
खोइ भाले ल्याऊ, म मार्छु। ए यहाँ राख न यहाँ।
यो चाहिँ अब
कति अग्लो छ यो घर पुग्नुलाई।
यो चाहिँ भाले पर लाग्दैन देवालाई।
लोकल चाहिँ खाँदैन चाहिँ के?
खोइ के गर्नुपर्ने?
लु यहाँ गरिदेऊ न।
यसले न भाइ 58 पैसा के?
खाउ भाले को?
यो किन्नु लगाएको केटाहरूलाई छिपेको ल्याएछौ।
साँच्चै किन्नु गएको?
यो त तिमीमादेखि पो लिएको त त्यो कसम गाउँमा नभेटेर।
पर्छ।
रङ पारु पनि।
कहाँ टाङराङपा?
ल छिनौ।
तान्ता केटा ढोकामा।
कहाँ ढोकामा लो?
नाच्न भाइ नाच्न, छिटो गर्न ल, ढिलो भइसक्यो, नाच।
दुबो दुबो।
नाच यहाँ भरे फुट
उठेर होइन, त्यो अलिकति भुर्न घाँटीको भए पनि हुन्छ। त्यो टालिँदैन।
त्यो त 1 रुपियाँ 8 आना 8.5 आना पैसा पनि टाल्छ होइन र? कि टाल्दैन?
यसले झारी पठाएको छ यसले चाहिँ।
भएन। एहे हातै टालियो त दत्ता।
यस्तो पो पूजा त।
यस्तो त हो पूजा अनि कसो पूजा?
म त खतरा पो गर्छ होला।
घर पूजा।
पाउखो।
खुन लाउने त हो नि।
यसको अर्थ चाहिँ के हो? यसको अर्थ
कुनै दोषहरू नआओस्, चोटपटक नलागोस्, राम्रो होस्, शुभ होस्। यहाँ
ल त काम गर्नु हुँदैन। ल अब काम गर्नु हुँदैन आज। ए अब हुँदैन, बिसाउनु पर्छ।
हो नि,
हो।
अब छुनु मिलेन नि हामी।
ए नगर न भाइ, काम बिसाना।
एकछिन
घर मालिक अब छिर्दा हुन्छ है। घर मालिक छिर्दा है।
छिरो छिरो।
राम्रो होस् यार।
राम्रो होस्।
घर मालिक।
माग्ने माग्नेको
रेप पाउनु हुँदैन रक्सीले त।
के अरे पोख्छु त मार्नु
मैले 2010 मा लिएको, 2000 छोडेन कि फेरि शून्यको शून्यमा काम गर्नुमा त कहिले मन लाग्दैन, त्यही भएर। त्यो त होइन हौ, कहाँ त्यसलाई ढोकातिर दल्छ केटा हो? ए उनीहरूले पो त
दुईटा गर्नु त राम्रो।
है कहाँ त पोथीले गर्छ केटा हो ढोका पूजा।
मारिदिउँ है।
एकछिन नमार्न त। यहाँ चाहिँ अब यो ढोका पूजा गरेपछि डोङ्गामा गर्नु हुँदो रहेछ। अनि
घरमै लगेर खान्छु है यो।
ल।
लैजाऊ खा, ए लैजाऊ खाऊ। हामी तपाईँले लैजाउँ न दुईजना पर।
बुढालाई दुध खाला मान्नु ने।
के?
रातो खाएन।
खाएन नि।
अघि नै लगिहाल्यो नि।
भाइ भोलि बिहान म एक पाना दिन्छु ल, गोरीले हत्या गरेर पठाएँ।
हुन्छ।
बरु रक्सी उन्न डुङ्गुङका दिउ डुङ्गुङको नै यो
खोइ दिउ खोइ।
अब यहाँ चाहिँ ढोकाहरू पूजा गरेपछि खासै काम गर्ने चलन रहेन रहेछ। यो अब भालेहरू चाहिँ मारियो होइन, मारेर के गर्छ भन्नुहुन्छ होला। यो चाहिँ बनाएर खाने हो होइन। अब लाइट पनि छैन मसँग, बनाएर खाएको चाहिँ मैले भिडियो गरिनँ। अब म धुरी मार्दा तपाईँहरूलाई देखाउने छु के कस्तो कसरी खान्छ भन्ने कुराहरू चाहिँ। आजको भिडियो चाहिँ मैले अब यहाँ इन गर्नु चाहेँ। अब चाहिँ ढोकाहरू पनि यहाँ पूजा गरिसक्यो। अब कुखुराहरू चाहिँ मारियो। अब कुखुरा मारेर के गर्छ भन्नुहुन्छ होला। अब कुखुराहरू चाहिँ बनाएर खान्छ, खाइन्छ। अब त्यो चाहिँ मैले खिचिनँ किनभने अब रात पनि पऱ्यो। अब म चाहिँ गोठतिर फर्किनु पर्ने हुन्छ। आजको भिडियो चाहिँ मैले यहीँबाट इन्ड गरेँ। हस् त, नमस्ते, बाई बाई।